वाह रे भाई, वाह रे भाई, एक चुटकी सिंदूर की कीमत तुम क्या जानोगे पाकिस्तान वालों। वाह रे हिंदुस्तान, ठोक दिया, घर में घुस के ठोक दिया। So welcome back to the channel, this is Gabur 43 once again guys. Today we will discuss about this Operation Sindoor, okay? पहिलो कुरो त तपाईँहरूले अपरेसन र वारमा there are vast difference है। अपरेसन सानो समयमा या आफ्नै एरियाभित्रमा र दुश्मनको एरियाभित्र कहीँ पनि गर्नु सक्छ र वार भनेको एउटा दुईवटा देशको बिचमा भएको लडाइँ, भारी मात्रामा गोला बारुद, ट्याङ्क, एयर एट्याक, ठुल्ठुलो अब डिप्लोमेटिक वारहरू, त्यसलाई चाहिँ वार हुन्छ होइन साधारण भाषामा। र आज मलाई खुसी लागेको छ नौवटा ठेगानामा, नौवटै होइन, if I am not wrong, नौवटा ठेगाना रहेछ होइन। 1:05 आज बिहानको 1:30 छ 25 मिनटको लडाइँमा चाहिँ इन्डियाले टक्कै नौवटा लोकेसन, टेरोरिस्ट लोकेसनमा चाहिँ अब मुतोड जवाब दिएछ। अब कति हलाक भयो तपाईँहरूले न्युजमा हेर्नुहुँदैछ, कति मऱ्यो होइन। हिजबुल मुजाहिदिन, जैसे मोहम्मद र लस्कर तोयबाको मेन मेन ठेगानामा चाहिँ जहाँबाट चाहिँ प्रड्युस गर्थ्यो त्यो तिनीहरूले टेरोरिस्ट, त्यो चाहिँ तेजनेस गरिदियो र एकदमै क्याजुअलिटी मारिदियो, मऱ्यो है। यो चाहिँ तपाईँहरूलाई रिटालिएट गर्नुपर्ने थियो अस्ति पनि, तर ढिलो भयो। 22 अप्रेलको घटनालाई लिएर इन्डिया एकदमै बिच्किरहेको छ जुन चाहिँ भारत। एकजना नेपाली नागरिक टुरिस्टको पनि त्यसमा मौत भएर 26जना इन्डियनहरू, त्यसकै बदला लिँदै इन्डियाले आज एकदम hats off to Indian Army, Air Force, Navy, everyone है। र मैले यो विश्व कटवाल भाइको मलाई सोध्दै थियो त, दा इन्डिया र पाकिस्तान लडाइँ भयो भने चाहिँ के हुन्छ, हामी जित्छ कि हार्छ भन्दै थियो क्या त्यो भाइले मलाई अस्ति। र भाइ त्यसको एन्सर चाहिँ के छ भने अभियसली इन्डियाले जित्छ नि भाइ, अभियसली इन्डियाले जित्छ। हामीले तिमीले हामीले देखेकै छैन त्यस्तो डरलाग्दो टेक्नोलोजी, हात हतियार छ इन्डियामा पनि, त्यसले गर्दा अभियसली जित्छ। वार चाहिँ म भन्नु सक्दिनँ, वार हुँदैन होला मलाई जहाँसम्म लाग्छ। तर if anything happen, yes, they will call me. म भयङ्कर भएको त होइन, मी हामीलाई चाहिँ किनभने I'm ex serviceman होइन, र जानुपर्छ, जो पनि जहाँ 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 हुनुहुन्छ, रिटायर भएको हुन्छ, जानुपर्छ, तयारी बस्नुपर्छ नि। अब के गर्नु, त्यसको लागि हामीलाई त्यत्रो वर्ष हामीले ट्रेन पिरियडहरू त्यो लडाइँको लागि दिएको छौँ होइन। र विश्व भाइ तिम्रो एन्सर चाहिँ के हो, इन्डियाले अभियसली जित्छ, भारतले अभियसली जित्छ। The man power इन्डियामा कति चाहिँ छ, गोर्खे सोल्जर त अहिले हाम्रो कुरै भएको छैन। Gorkha soldier one of the elite army in Indian Army, वर्ल्डमै भनौँ न, गोर्खाको त अझै केही भएको छैन, चुपचाप छ। इन्डियन आर्मीमा यति 32वटा र 42वटा unit if I am not wrong छ। बाहिरको तपाईँहरूलाई एकदम आवाज आउँदै होला, त्यो मेसिनले नयाँ बिल्डिङ बनिँदैछ, सरी। र विश्व भाइ यस डेफिनेटली इन्डियाले जित्छ, किन जित्छ भने तिमीलाई अब यस रिसर्च गर इन्डियामा भएको हात हतियारहरू होइन, त्यो चाहिँ it's upon you, Google गर, खोज, र we are strong. तर चाहिएको थिएन क्या, 25 वर्षको बादमा चाहिँ अब यस्तो खालको घटना भयो इन्डियामा होइन, काश्मीरमा। त्यो टुरिस्टहरूमाथि अब एकजना फरेन टुरिस्ट नेपाली भनौँ, अरू इन्डियनहरूमाथि, त्यसको चाहिँ अब जवाब दिएको छ हिजो बेलुका आज बिहान बिहानै फर्स्ट लाइटमा रहेछ दिएको रहेछ, लास्ट लाइट होइन फर्स्ट लाइट भनौँ न, फर्स्ट लाइटमा चाहिँ एट्याक गरेर इन्डियाले ठुल्ठुलो टेरोरिस्ट स्कुलहरू जहाँबाट चाहिँ उनीहरूलाई ब्रेन वास गरेर चाहिँ अब टेरोरिस्ट बनाउनु, त्यो स्कुलहरूमा चाहिँ अब तिनीहरूको ठेगानामा चाहिँ झार्दै नौवटा जग्गामा चाहिँ तेजनेस गरिदिएको छ। त्यो त जस्ट त्यसलाई चाहिँ अपरेसन मात्रै हो, this is just सानो अपरेसन मात्रै हो। वार भनेको झन् कस्तो हुन्छ, तर वार नहोस् होइन। वार भनेको चाहिँ अब सोच्नु सक्दैन त्यो वार भनेको त। अब तपाईँ मैले पनि देखेको छैन, तपाईँ पनि देखेको छैन, तर वार चाहिँ अब एकदमै ठुलो हुन्छ, मर्छ नि अब न्युक्लियर आर्महरू ठुल्ठुलो है, कुरै नगर भाइ। सो विश्व भाइ इन्डियाले अभियसली जित्छ है, we are strong, र हाम्रो कन्ट्रीमा पावर छ, प्लस गोर्खा सोल्जरको त अझै देखेकै छैन। खुसी लाग्यो मलाई है, यो अपरेसन सिन्दुर दिएको छ नाम।
र यो अपरेसनलाई चाहिँ के दिएको छ अरे, सिन्दुर भन्ने नाम दिएको छ होइन। 13 kilometer away from LOC, line of control, एलओसीबाट चाहिँ 13 किलोमिटर। गाइस यति नै थियो आजको होइन। र अरू जानकारी चाहिँ तपाईँले न्युजतिर हेर्नुहोस्। आज जहाँ पनि त्यही मात्रै छ, अपरेसन सिन्दुरको कथा मात्रै छ, कथा होइन, सक्सेस र बदलाको भावना र पावर हेर्नुको लागि चाहिँ तपाईँहरूले न्युज च्यानलहरू फलो गर्नुहोस्। बाई। बाहिर हेभी गरम गाइस, बाहिर हेभी गरम। आज हाम्रो एकदमै गफसप मात्रै हुन्छ। म्युजिक अहिले एकछिनमा बजाउनु मजा लाग्छ होइन, र तर लडाइँको आज चाहिँ कुरा हुन्छ ल। र विश्वास भाइ तिम्रो जवाब दिँदै होइन, तपाईँहरूले पनि कमेन्ट्स बक्समा भन्नुहोस् लडाइँ हुनुपर्ने हो कि नहुनुपर्ने हो, लडाइँ मनपर्छ कि पर्दैन होइन, पिस चाहनुहुन्छ कि लडाइँ चाहिन्छ। अब देशमा त्यस्तो आइरहेछ होइन। एज ए एक्स सर्भिसम्यान है, त्यसले गर्दा चाहिँ मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु म चाहिँ। र आजको घटनाहरूलाई हेरेर न्युज त्यही मात्रै हेर्दै बस्दैछु, कसले के भन्यो कहाँनिर कुन चाहिँ न्युजले चाहिँ अब हो कि होइन होइन, कतिवटा होइन भन्दैछ पाकिस्तानको न्युजहरूले चाहिँ होइन क्या, त्यस्तोहरू दिँदैछ होइन। उनीहरूले अब पालिरहेछ टेरोरिस्ट पाकिस्तानले। शान्ति थियो होइन अन्त काश्मीरमा। म काश्मीरको 9 सालको एक्सपिरियन्स छ, 17 इयर्स काम गरेँ होइन सेनामा, त 9 साल चाहिँ मैले काश्मीरमा चाहिँ बिताएको रहेछु। भनेपछि केटा चाहिँ नर्मल चाहिँ होइन, हल्का गफसप चाहिँ काश्मीरको हामीलाई नढाँट्दा पनि हुन्छ। र साथसाथमा एउटा आरआर भन्ने बटालियन हुन्छ, आरआरमा पनि 34 महिना जस्तो गरिदिएको मैले। त आरआर चाहिँ कस्तो मान्छे जान्छ त्यसलाई मात्रै थाहा छ होइन। र एक्स सर्भिसम्यानहरू जति पनि जहाँ पनि हुनुहुन्छ मेरो साथी दाजुभाइहरू, अब चाहिँ कुनै पनि समयमा अब के पनि हुनसक्छ, बी रेडी बी अलर्ट होइन। पेन्सन खानु हुँदैछ नि होइन, मैले पनि खाँदैछु, सरकारले पेन्सन दिँदैछ नि होइन, मलाई पनि दिँदैछ। सो त्यही कारण तपाईँहरूको हाम्रो त नम्बर त नोट भइरहेको हुन्छ नि, जरुर पऱ्यो जानुपर्छ भाइ। लडाइँमा यसो बन्दुक ताकाताक काटाकाटमा नजाउँला र पछाडि हामी इभ्याकुएट गर्नुको लागि जख्मी भएकोहरूलाई, लागेकोहरूलाई, गोली लागेकोहरूलाई इभ्याकुएट गर्नु, फर्स्ट एड दिनुको लागि हुन्छ कि एमुनिसन ओसार्नुको लागि हामीलाई त्यस्तो ड्युटी पर्छ। जानुपर्छ कि कसो जानु पर्दैन तपाईँहरूले भन्नुहोस्। Those are in Israel, म जस्तो फौजीहरू पुरानो एक्स सर्भिसम्यान थुप्रै हुनुहुन्छ मलाई थाहा छ। जानु चाहनुहुन्छ त जानु चाहनुहुन्छ होइन, जानुपर्छ, जानु चाहनुहुन्छ र तपाईँलाई कस्तो सोच आइरहेको छ, यदि मलाई कल आयो भने म जान्छु जाँदिनँ के भन्नुहुन्छ त्यो चाहिँ कमेन्ट बक्समा लेख्नु पऱ्यो त्यो पनि। र विश्वास भाइकै नै फेरि एकपल्ट जवाब दिँदै दा इन्डियाले जित्छ भन्दै थियो होइन त्यो भाइले मलाई अस्ति फिजिकली भनेको। यदि विश्वास भाइले हेर्दैछ भने please give me shout out also हो दा भनेर तिमीले सोध्दै थियो होइन इन्डियाले जित्छ कि के हुन्छ दा भनेर, जित्छ नि अभियसली जित्छ भने त मैले। पावरफुल कन्ट्रीको त नर्मल कन्ट्री लाग्छ तिमीहरूलाई इन्डिया, बाफ बाफ टप टप अब मैले के भन्नु, टप टप सिओदेखि लिएर अब फेसबुक कुनै के ट्विटर को छ इन्डियाको दिमाग हेभी छ नि त हो इन्डियाको फरेन पोलिसी हेर वर्ल्डले मान्छ क्या मोदीको अहिलेको गभर्मेन्टलाई चाहिँ। मोदीको भक्त भनेर होइन, म मोदी भक्त होइन, सबै आफ्नो कर्म भक्त हो म चाहिँ, आफ्नो पेरमा आफ्नो हात खुट्टामा कमाएर खाने मान्छे भयो भाइ भक्त चाहिँ। तर what is doing Modi the whole world knows होइन, रेस्पेक्ट गर्छ मोदीको heavy. I love the foreign policy जो अहिले चलिरहेको छ। बस त्यति नै थियो, लडाइँको मात्रै कुरा भयो आज होइन। लडाइँ भयो भने चाहिँ अब त्यही हो, मोक ड्रिलहरू गर्नु भन्ने हुँदैछ अब गाउँघरमा, सिक्किम त कहाँ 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 पोइन्टहरूमा होइन। वर्ल्ड इन्डियामा 25-26वटा स्टेटमा हुँदै होला। त्यो ड्रिलको पछाडि अर्को कहानी छ, सबै कुरो भनेर फेरि फाइदा छैन होइन। म जस्तो को बोलेको त को हो भन्ला फेरि होइन, म चाहिँ कोही होइन है, म साधारण भारतको एउटा नागरिक हो। त्यसले गर्दा सेनामा 17 साल घुँडा फटायो, हात फुटायो, क्रिम पिरियडहरू दियो, बन्दुक चलाउनु चाहिँ हामीलाई पनि आउँछ कि भनेर चाहिँ है लडाइँ नहोस् तर शान्ति होस् र हामीले अगाडिको प्लानिङ चाहिँ हामी गर्नु सक्छ नि त। भयो भने अब भोलि चाहिँ यस्तो भयो भने चाहिँ के हुनसक्छ, के भयो भन्ने चाहिँ तपाईँहरूलाई पनि जनाइदिइरहेको। हुँदैन होला लडाइँ, this is just सानो स्मल अपरेसन मात्रै हो। हो वार भएको छैन डिक्लेयर, हुँदैन पनि होला। ठोक्नु चाहिँ ठोक्नै पर्छ अरे यिनीहरूलाई अलिक ठोक्नै पर्छ, बहुत भन्थ्यो त्यस्तो त निर्दोषहरूलाई घुम्न आएको टुरिस्टहरूलाई मारेर त भएन नि त। त्यसले गर्दा चाहिँ ठोक्नु चाहिँ ठोक्नै पर्छ।
अझै बेहालत बनाउनुपर्छ। मेन मेन क्या यहाँनिर जो छ नि, यहाँनिर यिनीहरूले ठोक्यो नि अस्ति, त्यसरी ठोक्नुपर्छ। अन्त मात्रै यिनीहरूलाई हुँदैन न। हेब्बी क्षति पुऱ्याइदिएको छ नि त अस्ति त अन्त 22 होइन, 22 अप्रेलमा, if I am not wrong है। ल गाइस, त्यति नै थियो आजको सानो टक। गफसफ गर्नु मन लाग्छ, सेनाको कुराहरू नगरौँ भन्छ कि, तर गर्नु मन लाग्छ कि। एनिवे गाइस, जय गोर्खा, हम सब तयार है, सब लोग जिन्दा, जय गोर्खा।